विषयवस्तुहरू जान्नै पर्ने हुन्छ, जुन चाहिँ हामीले एउटा राजस्व खण्डबाट ल्याएका हौँ साथीहरू। तपाईँको खरदार होस्, नायब सुब्बा होस्, अफिसर लेभल होस् अथवा जुनसुकै तयारीको जुनसुकै प्रतिस्पर्धात्मक परीक्षा तयारी गर्दै हुनुहुन्छ भने पनि यो विषयवस्तु तपाईँले जान्नै पर्ने हुन्छ। यस्ता विषयवस्तुहरू लोकसेवा आयोगले सोधिसकेका हुन्छन् र यस्ता विषयहरू हुन् कि तपाईँको जुन हामीले आज भ्याट निलम्बन सम्बन्धी थप जानकारी लिएर आएका छौँ। कुन बेला भ्याट निलम्बन हुन्छ र कस्तो अवस्थालाई भ्याट सस्पेन्सन भनिन्छ अथवा कस्तो अवस्थालाई भ्याट सस्पेन्डेड भएको अवस्था हुन्छ भन्ने सन्दर्भमा तपाईँहरूको माझ हामी आएका छौँ। एकचोटि सरस्वती हेर्नुहोला, भ्याट सस्पेन्डेड भएको अवस्थामा के गर्न पाइँदैन पहिला यो जान्नुपर्ने हुन्छ है साथीहरू। के गर्न चाहिँ पाइँदैन यदि भ्याट सस्पेन्डेड हुन्छ, हामी यदि कारोबार दर्तामा, कारोबार चाहिँ हाम्रो दर्तामा रहेको छ, भ्याटमा दर्ता भएको छ, यदि हाम्रो भ्याट जुन हामीले बिल बिजोग जारी गर्दछौँ होइन, यदि सस्पेन्ड भएमा चाहिँ के गर्न पाइँदैन भन्दाखेरि भ्याट बिल काट्न पाइँदैन। यदि तपाईँले भ्याट बिल काट्नुहुन्छ भने मूल्य अवृद्धि कर ऐन 2052 जुन तपाईँको छ होइन, त्यो अनुसार चाहिँ तपाईँलाई के हुन्छ, जरिवाना लाग्ने गर्दछ। त्यसै गरी अर्को रहेको छ इनपुट कर क्रेडिट, खरिदमा भ्याट दाबी लिन मिल्दैन। इनपुट कर क्रेडिट भनेको जब हामीले खरिद गर्छौँ नि, त्यहाँ खरिद गर्दाखेरिको त्यो भ्याट जुन त्यहाँ संलग्न भएको हुन्छ त्यसमा दाबी गर्न पाइँदैन। अर्को रहेको छ भ्याट सम्बन्धी कर सुविधाहरू जस्तै कर फिर्ता लिन पाइँदैन। भ्याट जुन यो फिर्ता गर्ने प्रावधान रहेको छ यो पनि फिर्ता गर्न लिन पाइँदैन। र अर्को चाहिँ छ तपाईँको सार्वजनिक खरिदमा ई-बिडिङ होइन, यो टेन्डरिङ अथवामा सहभागी हुन सकिँदैन। र सस्पेन्डेड भएका करदातासँग अरू करदाताले समेत खरिद बिक्री कारोबार गर्दैनन्, गर्न पनि हुँदैन। यदि गरेमा चाहिँ कानुन बमोजिम कारवाही हुनेछ भनेको छ। अर्को छ आयात निर्यात कारोबार पनि गर्न मिल्दैन भने चाहिँ इम्पोर्ट र एक्सपोर्ट जुन हामीले रूपमा गरिन्छ त्यो पनि गर्न मिल्दैन यहाँ भनिएको छ। र अर्को चाहिँ व्यवसाय कानुनी रूपमा भ्याटमा दर्तावाला करदाता मानिँदैन, पहिला दर्तावाला भए तापनि यो करदातावाला मानिँदैन। अब भ्याट सस्पेन्ड त भयो, भ्याट सस्पेन्ड भएपछि त एउटा हट्ट त हट्छ नि त, कसरी हट्छ त? त्यसो भए यो भ्याट निलम्बन कसरी हट्छ त भन्ने एउटा प्रश्न उब्जिन्छ हाम्रो मनमा। यसमा के भनिएको छ भन्दाखेरि यो अस्थायी प्रकृतिको भ्याट दर्ता खारेजी हो, यो थायी रूपमा होइन, यो अस्थायी हो। बाँकी भ्याट विवरण पेस गरेमा यो स्वत हट्छ अथवा फुका हुन्छ। तपाईँले जुन रूपमा हामीले भ्याट तिरिँदैन होइन, त्यो नतिरेपछि भ्याट निलम्बन हुन्छ, निलम्बन भइसकेपछि तपाईँको सस्पेन्डेड हुन्छ। तर यदि हामीले बाँकी विवरण जुन भ्याट तिर्न बाँकी विवरण पेस गऱ्यौँ भने चाहिँ त्यसलाई फुका गर्छ र यो नियमित कारोबार गर्न पाउनुहुन्छ अनि सम्भावित जरिवानाबाट समेत जोगिन्छ भनेको छ। ल अर्को यसलाई परिभाषा एकचोटि जानौँ साथीहरू। परिभाषामा भनिएको छ भ्याट सस्पेन्डेड। भ्याट सस्पेन्डेड भनेको भ्याट स्थगितको अर्थ कुनै निश्चित अवधि वा कारणले गर्दा मूल्य अभिवृद्धि कर, भ्याट सम्बन्धी प्रक्रियाहरू, विशेष गरेर भ्याट दर्ता वा भ्याट भुक्तानीलाई अस्थायी रूपमा रोक्नु हो। यसको मतलब यो होइन कि भ्याट सधैँका लागि खारिजी भयो, तर केही समयका लागि यसको कार्यान्वयन वा पालना रोकिएको हो। भनेको तपाईँले भ्याटमा दर्ता भइसक्नुभयो, कुनै बेला निलम्बन परेमा चाहिँ यो भ्याट खारिजी भयो भन्ने हामीले बुझ्ने होइन कि केही समयको लागि चाहिँ त्यो के भन्दाखेरि रोकिएको भन्ने बुझ्नुपर्छ। भ्याट स्थगितका केही प्रमुख कारण र उदाहरण तपाईँले जुनसुकै तयारी परीक्षा गर्दै हुनुहुन्छ भने उदाहरणसहित तपाईँले यदि अध्ययन गर्नुभयो भने तपाईँको एउटा लङ टर्म मेमोरीको रूपमा तपाईँको माझ रहन्छ। उदाहरण पनि हेर्नु होला है त। भ्याट दर्ता निलम्बन, भ्याट रेजिस्ट्रेसन सस्पेन्डेड हुने अवस्था, अर्थ जानौँ पहिले साथीहरू। भ्याट दर्ता निलम्बन भनेको के हो? जब कुनै व्यवसायी वा करदाताले तोकिएको समयभित्र भ्याट विवरण, भ्याट रिटर्न बुझाउँदैन वा अन्य कर सम्बन्धी नियमहरूको पालना गर्दैन, तब आन्तरिक राजस्व विभाग भनेको हाम्रो इन्टरनल रेभिन्यू डिपार्टमेन्ट IRD उनीहरूको भ्याट दर्ता अस्थायी रूपमा निलम्बन गर्न सक्छ। भनेपछि तोकिएको समय दिएको हुन्छ जहिले पनि अन्तर्राष्ट्रिय विभागले, त्यो भित्र चाहिँ हामीले भ्याट विवरण जुन छ नि त्यसलाई बुझाउनु पर्यो, नियम पनि बुझाउनु पर्थ्यो, नियम पालना गर्नुपर्ने, त्यो गरिन भने चाहिँ आन्तरिक राजस्व कार्यालयले चाहिँ तिनीहरूको अस्थायी रूपमा निलम्बन गर्न सक्छ। यसको अर्थ उनीहरूले भ्याट बिजक जारी गर्न वा भ्याट क्रेडिट दाबी गर्न पाउँदैन। जुन हामीले भ्याट इन्भोइस भन्छौँ नि अहिले विद्युतीय भ्याट होइन, त्यो पनि जारी गर्न सक्दैन। अर्को तपाईँ के भन्दाखेरि भ्याट क्रेडिट भन्ने हुन्छ, त्यो पनि दाबी गर्न पाउँदैन। जस्तै इक्जाम्पलको रूपमा हेर्नु होला साथीहरू, आन्तरिक राजस्व विभागले 6 महिनाभित्र कर विवरण नबुझाउने झन्डै 1 लाख करदाताको भ्याट दर्ता निलम्बन गरेको छ। Internal Revenue Department has suspended the VAT registration of nearly 1 lakh tax payers who fail to submit tax details within 6 month. यस अवस्थामा ती करदाताहरूले जबसम्म आफ्नो बाँकी कर विवरण बुझाउँदैनन् र जरिमाना तिर्दैनन् तबसम्म उनीहरूको भ्याट दर्ता सक्रिय हुँदैन। पहिला दर्ता त भइसक्यो, यदि तिनीहरूले बुझाएन भने चाहिँ त्यो सक्रिय भएको मानिँदैन। भनेपछि भ्याट भुक्तानी स्थगित पनि हुन्छ अर्को साथीहरू, यो पनि इम्पोर्टेन्ट छ है साथीहरू। भ्याट पेमेन्ट सस्पेन्डेड, तपाईँको यो के भन्दाखेरि अर्थमा यसले के भनेको छ भन्दाखेरि जस्तै यस अवस्थामा कुनै विशेष परिस्थिति भनेको जस्तै तपाईँको प्राकृतिक प्रकोप होला, आर्थिक सङ्कट होला वा सरकारको विशेष नीति पनि लिन सक्छ नि सरकारले, को कारणले गर्दा सरकारले निश्चित अवधिको लागि भ्याट भुक्तानीको समय सीमालाई पछाडि सार्न वा अस्थायी रूपमा छुट दिन सक्छ। यसलाई करदातालाई राहत प्रदान गर्छ। तपाईँको भ्याट भुक्तानी स्थगित भनेको एउटा जस्तै तपाईँको बजेट मार्फत होला होइन, तपाईँको आर्थिक कार्यविधिबाट हुनसक्छ। यसले विभिन्न एउटा छुट दिएर पनि तपाईँले करदातालाई राहत दिन सक्छ कि। जस्तै उदाहरणको रूपमा भ्याट भुक्तानी स्थगित हुने अवस्था जस्तै तपाईँको कोभिड-19 को महामारीका कारण सरकारले केही महिनाका लागि भ्याट भुक्तानीको समय सीमा स्थगित गरेको थियो। Due to the COVID-19 pandemic, the government has suspended the deadline for VAT payment for a few months. यसको अर्थ व्यवसायीहरूले तत्कालै भ्याट तिर्नु परेन, बरु उनीहरूलाई पछि तिर्नका लागि थप समय दियो। यो भनेको चाहिँ तपाईँको भ्याट र भुक्तानी स्थगित हो है साथीहरू। तपाईँले बुझ्नुभयो होला साथीहरू, माथि हामीले जुन भन्यौँ माथि भनियो एउटा भ्याट दर्ता निलम्बन कुन अवस्थामा हुन्छ, अर्को कुन चाहिँ तपाईँको भ्याट भुक्तानी स्थगित। एकदम एकदम ख्याल गर्नुपर्ने हुन्छ साथीहरू शब्द शब्दमा। अब हामीले हेरौँ कि विशेष प्रयोजनको लागि भ्याट स्थगित भनेको जस्तै अब तपाईँको अर्को फेरि विशेष प्रयोजन पनि हुन्छ कि स्पेसल होइन प्रोभिजन हुन्छ। जस्तै कतिपय अवस्थामा सरकारले निश्चित प्रकारका आयात वा कारोबारहरूमा भ्याटलाई अस्थायी रूपमा निलम्बन गर्न सक्छ, जसले गर्दा ती वस्तुहरूको लागत कम होस् वा कुनै विशेष उद्योगलाई प्रोत्साहन मिलोस् या यो प्राय अस्थायी प्रकृतिको हुन्छ। उदाहरणको रूपमा तपाईँको हेर्न सक्नुहुन्छ साथीहरू, भूकम्प पीडितलाई राहत सामग्री आयात गर्दा सरकारले भ्याट स्थगित गर्ने निर्णय गरेको छ। The government has decided to suspend VAT on the import of relief material of earthquake victims होइन। यसले राहत सामग्रीलाई सस्तो बनाउन मद्दत गर्छ कि। तपाईँले त्यो बेला जुन हामीले यो जुन चाहिँ भन्सार महसुल लाग्छ नि, त्यहाँ एउटा भ्याट लाग्ने थियो होइन, त्यसलाई पनि एकचोटि तपाईँको आयात चाहिँ तपाईँले के गरेको छ भन्दाखेरि त्यो सरकारले के गर्छ भन्दाखेरि निर्णय चाहिँ भ्याट स्थगित गर्ने निर्णय गर्यो। यस्तो बेलामा अब हामीले अन्त्यमा यसको सारांश के हो त, संक्षेपमा बुझ्ने हो भने भ्याट सस्पेन्डेड भन्नाले भ्याट सम्बन्धी कुनै गतिविधि वा दायित्वलाई निश्चित समय वा कारणले गर्दा अस्थायी रूपमा रोक लगाएको बुझिन्छ। यो निलम्बन, भ्याट दर्ता, भुक्तानी वा अन्य कुनै कर सम्बन्धी प्रक्रियामा लागू हुन सक्छ भनेको तपाईँको जस्तै यो निलम्बन जस्तै तपाईँको भ्याट दर्ता हुनसक्छ अथवा भुक्तानीमा नि उस सस्पेन्डेड हुनसक्छ अथवा अन्य कुनै कर सम्बन्धी प्रक्रियामा लागू हुनसक्छ भनेर चाहिँ हामीले आज विशेष गरेर चाहिँ तपाईँको भ्याट सम्बन्धी कुरा हामीले ल्याएका थियौँ साथीहरू। साथीहरूले बुझ्नुभयो होला भ्याट निलम्बन भनेको के हो साथीहरू। यस्ता प्रश्नहरू सोध्न सक्छ साथीहरू, एकदम ध्यान दिनु होला। त्यसो भए भ्याट निलम्बन कसरी गर्छ यो पनि जान्नुपर्ने हुन्छ। भ्याट सस्पेन्डेड भनेको के हो त पनि बुझ्नुभयो होला। यसका हामीले भ्याट स्थगित हुनेका कारणहरू पनि हामीले तपाईँहरूको माझ इक्जाम्पल सहित बुझाउने कोसिस गऱ्यौँ साथीहरू। यदि तपाईँले बुझ्नु भएको छैन भने तपाईँले यो लोकसेवा कमान्डो युट्युब च्यानलमा गएर चाहिँ डिटेलमा हेर्न सक्नुहुन्छ। यदि कुनै पनि तपाईँलाई जिज्ञासा छ भने कमेन्ट गर्न सक्नुहुन्छ।